So hey what's up guys, it's Manoj here. सबैजनालाई स्वागत छ नयाँ भिडियोमा, न्यू डे न्यू भ्लग। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आजको भिडियोमा के छ भनेर तपाईँहरूले चाहिँ भिडियोको टाइटल र थम्बनेल दुइटै देखेर थाहा पाइसक्नुभयो होला है। सो आजको भिडियोमा चाहिँ यो छ। सो के भयो भन्दाखेरि आजभन्दा एक हप्ता अगाडि है, एक हप्ता अगाडि मैले चाहिँ अनलाइनबाट चाहिँ टिभी अर्डर गरेको थिएँ। यो चाहिँ गुगल टिभी भन्दो रहेछ, यसलाई चाहिँ कोगनको हो। कोगन चाहिँ अलिकति सस्तो ब्रान्ड हो है। सो त्यही भएर सेलमा पनि लगाइरहेको रहेछ। अनि यो गुगल टिभी चाहिँ मैले अर्डर गरेको थिएँ र एक हप्तापछि चाहिँ फाइनली मैले यो आज रिसिभ गरेको छु। र 65 इन्चको बाई the way यो है, 65 इन्चको टिभी हो, स्मार्ट टिभी। अनि मैले चाहिँ लाइक ठिकै हुन्छ होला कोठामा चाहिँ होइन, टक्क राम्रो देखिन्छ भनेर किनेको थिएँ र यसले चाहिँ अनबक्सिङ गर्नै छ। बट अहिले रिसिभ गरिसकेपछि चाहिँ एकदम ठुलो लाग्यो क्या मलाई त, एकदम ठुलो लाग्यो। तर केही छैन है, ठुलो भए पनि जस एकदम म चाहिँ एकदम रमाइलो लागिरहेको छ क्या मलाई टिभी होइन। सो मैले यो टिभी किन्नुको कारण चाहिँ के हो भन्दाखेरि धेरै समयदेखि चाहिँ, धेरै पहिलाबाट चाहिँ मलाई टिभी किन्नु मन लागिरहेको थियो र हाम्रो घरमा टिभी पनि थिएन नि त। अनि त्यही भएर चाहिँ किनौँ न त भनेर दिदी भिनाजुहरूसँग सल्लाह गरेर चाहिँ मैले यो टिभी किनेको हो। र के छ भन्दाखेरि यो चाहिँ स्मार्ट टिभी भएकोले होइन, यसमा चाहिँ सबै कुरा चल्छ क्या। यसमा तपाईँले गेम पनि खेल्न मिल्ने भयो होइन, PS5हरू कनेक्ट गरेर गेम पनि खेल्न मिल्ने भयो। अनि तपाईँको नेटफ्लिक्सहरू, मोबाइलमा चल्ने सबै चिजहरू चाहिँ यसमा चल्छ कनेक्ट गरेपछि, नेट कनेक्ट गरेपछि। र मलाई चाहिँ मेन कुरा चाहिँ होइन, यसमा चाहिँ आफ्नो युट्युबको भिडियो मस्त लाएर चाहिँ हेर्न एकदम रहर लाग्यो कि टिभीमा आफ्नो अनुहार हेर्दा कस्तो हुन्छ होला होइन। टिभीमा चाहिँ मेरो भिडियोहरू हेर्न मन लागेको धेरै पहिलादेखि नै हो। अब उहाँ नेपालमा हुँदा अब यस्तो भकुन्डे टिभी थियो क्या, यत्रो पछाडिपट्टि यत्रो डल्लो उठेको हुन्छ नि त्यस्तो टिभी थियो। त्यसमा अब डिसोम त बल्ल बल्ल कनेक्ट भएको थियो होइन, अब त्यसमा मिल्थेन नि त, युट्युबहरू चल्थेन। सो त्यही भएर यस्तो चाहिँ किन्नु मन लागेको थियो, एकदम रहर भनौँ न है, रहर थियो, अब रहर पुरा गर्न खोजेको भनौँ न है। सो त्यही भएर चाहिँ मैले यो टिभी अर्डर गरेको हो। दिदी भिनाजु दुईजना घरमा हुनु भएन अहिले, दुईजना ड्युटीमा जानुभएको छ है। आएपछि उहाँहरूलाई चाहिँ सरप्राइज जस्तो हुन्छ, मैले भनेको छैन कि टिभी आज आउँदैछ भनेर। सो आएपछि यसलाई चाहिँ टक्क मैले मिलाएर राख्नुपर्ने हुन्छ। अब टिभी त किनियो होइन, अब यसलाई सेट गर्नको लागि चाहिँ अब कसरी सेट गर्ने र यो तलपट्टि राख्ने पर्ने हुन्छ क्या, यसलाई चाहिँ के भन्छ त्यसलाई टिभी क्याबिनेट भन्छ, त्यो टेबल टाइपको क्या, त्यो माथि चाहिँ यो राख्नुपर्छ नि त है। त्यो चाहिँ आएको छैन, त्यो चाहिँ दिदीले अर्डर गर्छु भन्दै हुनुहुन्थ्यो, अर्डर गरिसक्नु भयो सायद है, अर्डर गरिसक्नु भयो, तर कति अब 2-3 दिनमा आउँछ अरे कि, त्योभन्दा पहिला चाहिँ टिभी आयो क्या। सो त्यही भएर यसलाई चाहिँ कहाँ राख्ने भन्ने कुरा आउँछ। अनि यत्रो ठुलो म्याट्रिक्स पनि छ यो है, यसलाई चाहिँ हामीले हटाउने कुरा भइरहेको छ। हटाएर तल चाहिँ एउटा म्याटहरू टाइपको के बाक्लो जाडोमा युज हुने खालको म्याटहरू राखिन्छ र यसलाई चाहिँ टिभीलाई चाहिँ यहाँ टक्क मिलाएर राख्नुपर्ने हुन्छ। र यसलाई चाहिँ अब हामी ढिलो नगरिकन अनबक्सिङ गरौँ, कोही पनि छैन घरमा है, म एक्लै अनबक्सिङ गर्छु। मलाई चाहिँ एकदमै आतुरी लागिसकेको छ क्या, कस्तो छ होला कस्तो छ होला भइसकेको छ। सो टाइम ल्याप्स हेर्नु होला है त। रेडी भइसक्यो होइन, अनि रेडी भयो भन्नाले सबै निकालिसक्यो, अनबक्सिङ गरिसकेँ। अनि त्यो कार्टुनहरू चाहिँ बाहिर लगेर फालिदिएँ मैले। अनि टक्क यहाँ तार चाहिँ जोडेको छु होइन, यो जोडेर चाहिँ यसलाई चाहिँ त्यहाँ हाल्नुपर्ने रहेछ। अनि त्यो अर्को एन्टिना केबलहरू के के पनि चाहिँदो रहेछ, त्यो चाहिँ यसमा इन्क्लुड हुँदो रहेछ क्या, त्यो भयो। अनि त्यो स्ट्यान्ड तल, यो टिभी तल आउने जुन स्ट्यान्ड हुन्छ नि होइन, त्यो अड्काउने जुन नट हुन्छ त्यो पनि यसमा आउँदो रहेनछ, त्यो चाहिँ छुट्टै किन्नु पर्दो रहेछ होइन। सो त्यही भएर त्यो यिनीहरू चाहिँ अहिले म हाल्न पाउँदिनँ, अहिले चाहिँ जस्ट चल्छ कि चल्दैन भनेर त्यो तार कनेक्ट गरेर चाहिँ म ट्राई गर्छु। सो गाइस फाइनली बल्ल बल्ल यहाँ खुट्टा गाडी लाई है, एकछिन टेस्ट गर्नको लागि मात्र भयो नि, मैले चाहिँ चलाएँ बल्ल बल्ल तार जोडी जोडी पछाडिपट्टि प्लग हालेर, अनि यो ब्याट्री पनि ब्याट्री हालेँ यो रिमोटमा होइन। अनि यो मेनु हेरी हेरी गराएको। अब चाहिँ हेरौँ के हुन्छ। गुगल टिभी भनेर यत्रो ठुलो खतरा देखिँदो रहेछ होइन, खुट्टा यहाँ अडेस लाग्छ यार, हरि बिजोकै भन्नुभयो होला यार हेर्ने मान्छेले नि। त्यसको लागि चाहिँ एकदमै सरी गर्न मन लागेन, त्यो नि के गर्नु त नि, यसो मलाई हेर्न मन लागिहाल्यो। ठुलो रहेछ टक्क बसेर ओइ आयो, अब सेट गर्नुपर्छ ल्याङ्ग्वेज है, आयो यस्तो नदेखेको देखियो टक्क। अब चाहिँ यहाँ ल्याङ्ग्वेज सेट गर्नुपर्ने हुन्छ हामीले, त्यसको लागि चाहिँ हामी रिमोट युज गर्छौँ, इङ्ग्लिस हाम्रो भाषा, ओके गरौँ, ओके ओइ ओके रिमोट चलेन।
टक्क मैले चाहिँ आएन, अब वाइफाईको पासवर्ड हालिसकेँ। अहिले चाहिँ मैले कनेक्ट गर्नुपर्ने हुन्छ। टक्क यो उसको हेल्पले यसो गरेर यहाँबाट टिक गरेपछि अब यहाँ कनेक्ट हुन्छ है। कनेक्टिङ टु नेट कम भनेको छ। वाइफाईको नाम त हावा नाम। सो गाइज, फाइनली है, फाइनली टिभी कनेक्ट भइसकेको छ है। बल्ल बल्ल 2 घन्टा जस्तै लाग्यो, 2 घन्टा पनि बढी लाग्यो अझ है। अनि यहाँबाट चाहिँ टक्क मैले चाहिँ आफ्नो भिडियोहरू पनि हेरिसकेँ। अनि दामी खतरा ठुलो देखिँदो रहेछ। मैले चाहिँ स्ट्यान्ड बल्ल बल्ल हालेँ होइन। अब यसमा चाहिँ अगाडिपट्टि टिभी क्याबिनेट राखेर टेबलमाथि चाहिँ टिभी क्याबिनेटमाथि चाहिँ यसलाई राख्यो भने बल्ल यहाँ टक्क यो सबै चेन्ज पनि गरेँ मैले आफ्नो च्यानलको है, यो कभर पेजहरू। अनि प्रोफाइल पिक्चर त पहिले चेन्ज गरेको थिएँ। अनि यो भिडियो पनि मैले हेरिसकेँ अलिअलि। दामी एड आउँछ है मेरो चाहिँ फेरि। सो त्यही हो, एकदम देखाइदिउँ न पछाडिपट्टि। सो एकदम रमाइलो फिल भइरहेको मलाई चाहिँ। अगाडि नै बस अघि नै हेरेको हेरेँ, युट्युब हेरेँ, यसपछि एमाजोन पनि सेटअप गरेँ, गुगल एकाउन्ट पनि बनाएँ होइन, सबै सेटअप गरेर चाहिँ राखेँ। अब एकछिनपछि दिदी भिनाजु पनि आउनुहुन्छ होला। दिदी भिनाजु आएपछि दिदी भिनाजुलाई पनि देखाउनु पर्छ दुईजनालाई है। सो के भयो के भयो क्या, म त होइन टिभी आएको त म त सबै कुरा भुलेँ क्या, पुरा यो संसारलाई नै भुले जस्तो भइसक्यो होइन। के भन्छ नि, नपाउनेले के पायो बोक्रा सिधै खायो भने जस्तो भयो क्या मलाई त होइन। सो केही छैन, ठिक छ। अब चाहिँ खानासाना भुट्नुपर्छ है। अब किचनमा आइसक्यो, अब भाँडासाँडा धोइसक्यो अघि नै। अब चाहिँ भात भुटेर खानुपर्ने हुन्छ। अनि आज दिउँसो मेरो काम छैन है, आज चाहिँ काममा जान्छु भनेर बसेको थिएँ म हिजो। अनि म्यासेज गरेँ म्यानेजरले है, बरु आज चाहिँ बिदा लि, भोलि चाहिँ काम गर भनेको। भोलि कोही नै आउँदैन कि काम गर्नुलाई, मतलब अलिक थोरै मान्छे मात्र आउँछ नि कि। सो त्यही भएर चाहिँ म जानुपर्ने हुन्छ भोलि। भोलि कलेज नै थियो, तर म भोलि कलेज जाने भइनँ, भोलि चाहिँ म जाँदिनँ कलेज, भोलि चाहिँ म काममा जानुपर्ने हुन्छ। सो त्यही भएर आज चाहिँ बिदा लिएर बसेको। अब चाहिँ भात भुट्छु, अनि भात भुटिसकेपछि अब जाडो छ नि त, अनि यसो दिउँसो त्यही एकछिन पार्कतिर जान्छु होला। अनि पार्कतिर पनि तपाईँहरूलाई हल्का भ्यू देखाउँछु। टिभी चलिरहेको छ यहाँ है, टिभी त हेरेको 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 हेरेको। सो यो चाहिँ उठेर है खानासाना खाएर जबमा जान लागिसकेँ। सो ओइ गुड मर्निङ।
Good afternoon.
ए गुड आफ्टरनुन, गुड आफ्टरनुन। के हो अनि टिभी छ होइन, कस्तो लागिरहेको छ टिभी आएको छ त?
मैले त टिभी कहिले देखेँ होइन।
ओए टिभी देखे आएन छ भनेको र मैले।
कस्तो लाग्ने?
कस्तो फिल भइरहेछ घरमा टिभी आएछ ए भनेपछि त्यो हेर्न पाउँदैन यस्तो टिभी अबबाट। म घर उता कोठामा राख्छु।
यस्तो पनि कसले हेर्छ?
नहेर, के मतलबै छैन यसलाई। हिजो त खुब हेरिरहेको थिएँ यस्तो बिहाको भिडियो होइन।
कस्तो?
कसको मेरो बिहा भएर आफ्नै बिहाको भिडियो। सो त्यही हो, जबमा जान लागिसक्यो होइन। सो गाइज म चाहिँ अहिले यहाँ घर नजिकैको पार्कमा आइसकेँ होइन। घरमा बस्दा बस्दा अल्छी लाग्यो, त्यही माथि जाडो पनि एकदम, जाडोले चाहिँ एकदम म चाहिँ कठ्याइदिइरहेको थिएँ। सो त्यही भएर ल नि त घाम लागेको ठाउँमा जाम, घाम तापम भनेर चाहिँ अहिले म पार्कमा आएको छु। यस्तो पारिलो घाम लागेको छ, यस्तो न्यानो भएको छ। पछाडिपट्टि हेर्न सक्नुहुन्छ पानीको फौवारा। अहिले यसको सिनेमेटिक सर्टहरू पनि म हाल्छु, त्यो नि हेर्नु होला। एकदम न्यानो भइरहेको छ। उतापट्टि चाहिँ लम्पसार बसेर पहिला मान्छेहरू बसिरहेछन् है। त्यो चाहिँ अरू कोही नभएर बिना पुरा ओ my God, हेर्नु सुत्ने तरिका फेरि सुन्तला खाएर ओहो, यहाँ फेरि मरद तरिकाले सुतिरहनु भएको छ। हेलो, फोनमा बोलिरहनु भएको छ है। त्यही हो, एकदम दामी तरिकाको घाम लागिरहेछ। त्यसले खतरा तरिकाले क्या यहाँ डुबेर होइन, अब फेरि डुब्यो है, डुब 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 खतरा डुबेर खाँदो रहेछ। ओए खतरा तरिकाले डुब्यो यार, त्यसले हेर्नु मुखमा के हाल्यो क्या, सही हो। बिचरा आएर है उसको। क्या पिसफुल वातावरण छ क्या। टक्क म चाहिँ यहाँ डिलमा आइसकेँ होइन। यस्तो छेउछेउमा त आउनु पनि हुँदैन यार, के थाहा है क्रोकोडाइल पो लुकेर बसिरहेको कि यस्तो छेउमा। फेरि टक्क छेउमा गएको बेला घ्याममा खाइदियो भन्दाखेरि सकियो त यार। त्यो छेउछेउमा चाहिँ नजाऊँ होला। म चाहिँ रिटर्न भएको, अब हल्का अगाडि जान्छु। अगाडिपट्टि पुरा हाँसहरू चढिरहेछन् फेरि।
क्या लाइफ छ यार, क्या लाइफ छ। सो म चाहिँ हिँड्दा हिँड्दा यहाँ पार्कभित्र पनि एउटा खतरा ठाउँ भेटेँ होइन, यहाँ आइपुगेँ। टक्क यहाँ बस्ने ठाउँहरू रहेछ। टक्क मलाई दामी लागेको चाहिँ टक्कै बिचमा के काठहरू टाइपको छ नि, यो माथि हिँड्नलाई होला है। टक्कै यस्तो चाहिँ टक्क गेमको लेभलहरू जस्तो क्या, यस्तो गरेर यस्तो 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 फेरि झम्म लड्न सकिन्छ। यस्तोमा चाहिँ केयरफुल हुनुपर्छ आफू पनि, यस्तो गर्दै जाने है, दामी छ। सो म यहाँ आइपुगेँ। अनि यहाँ चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको यहाँबाट चाहिँ आवाज आउँछ क्या, यो म्युजिक भन्छ नि त्यस्तै हो। ए, यस्तो हो क्या यो चाहिँ चट्ट पारामा, मलाई त आउँदैन क्या त्यत्तिकै। अब यस्तो हो यो चाहिँ, दामी छ यार। यस बस्नको लागि यहाँ मान्छेहरू काम गरिरहेछ नि, काम गरिरहेछ नि त। टक्क यस्तो घाम लागिरहेको बेला यस्तो पार्कमा त होइन बसेर अमिलो साँधेर टक्क, नत्र भए भगटे साँधेर अमिलो हालेर बेसार हालेर होइन अलिकति चिनी हालेर मस्त मोलेर खाना यस्तो दामी टेस्ट आउँछ नि होइन। टक्क साथीहरूसँग होइन अथवा फ्यामिलीसँग बसेर खानालाई दामी हुन्छ। खै उता भिनाजु फेरि सुत्या सुतै हुनुभयो कि अहिलेसम्म, ऊ त्यहाँनिर लम्पसार परेर घरमा पनि सुतेर बस्नुभएको थियो, पार्कमा आउनुभयो, पार्कमा पनि सुतेर बस्नुभएको। अब चाहिँ मैले भिनाजुलाई गएर तर्साउनु पर्ने हुन्छ है। जाऊँ अब। भिनाजु, भिनाजु, के भयो? पुरा सुत्नु भएको जस्तो। के पुरा टिकटकमा के छ? सो अरू त त्यस्तै हो, तपाईँहरूले साथ सपोर्ट चाहिँ गरिदिनु होला। अब युट्युबमै भए पनि केही गर्नुपर्छ भन्ने एउटा आश बोकेर चाहिँ म हिँडेको छु। एउटा हुन्छ नि के भन्छ त्यसलाई, एउटा रहर, रहर त भन्दिनँ म, एउटा युट्युबमा म रहरले आएको थिइनँ, एउटा मेरो इच्छा पनि थियो होइन, के अरे लाइक युट्युबमा भिडियोहरू हाल्ने। अनि लाइक मैले भिडियो हाल्न थालेको चाहिँ तपाईँहरूलाई थाहा छ होला, मेरो पुरानो भ्युवर्स हुनुहुन्छ भने आजभन्दा त्यस्तै 6 वर्ष अगाडिबाट चाहिँ मैले स्टार्ट गरेको थिएँ। जब म कति 9 क्लासमा हो कि एसएलसी दिँदाखेरिदेखि चाहिँ मैले युट्युबमा भिडियो हाल्न थालेको होइन। अनि त्यो बेलादेखि चाहिँ म अहिलेसम्म कन्टिन्यू हालिरहेको छु। यो बिचमा अस्ट्रेलिया आएपछि चाहिँ अलिकति पहिलाको जस्तो कन्टिन्यू गर्न सकिनँ मैले भिडियो। अनि त्यसको लागि चाहिँ म अलिकति हुन्छ नि एकदमै नराम्रो फिल गर्छु कि, किनभने पहिला त्यस्तो ग्रोथ भएको च्यानल होइन, पहिला चाहिँ मैले एजुकेसनल भिडियोहरू बनाउँथेँ, तपाईँहरूलाई थाहा थियो होला। त्यसलाई मैले कन्टिन्यू गर्न मन लागेको थियो, त्यही क्षेत्रमा त्यही एजुकेसन फिल्डमा चाहिँ मलाई केही गर्न मन थियो होइन, तर मैले त्यसलाई कन्टिन्यू गर्न सकिनँ किनभने धेरै रिजनहरू छन्। पहिलो कुरो म आफू पढ्न पनि छोडेँ होइन, नेपालमा हुँदा टाइम हुन्थ्यो मसँग, अनि आफूले पढेको चिजहरू मैले पढाएर अपलोड गरिदिन्थेँ। तर यहाँ आएपछि अब काम हुन्छ होइन, यहाँको छुट्टै पढ्नुपर्छ सब्जेक्टहरू, त्यही भएर मैले नेपालको कोर्सहरू पढेर हाल्नलाई चाहिँ मलाई गाह्रो नै भयो। त्यही भएर मैले कन्टेन्ट चेन्ज गरेँ। कहिले कहिले अलिकति होइन मैले गलत पो गरेँ कि होइन, मेरो भ्युवर्सहरू मेरो सब्सक्राइबरहरू त पढ्नको लागि जोडिनु भएको थियो होइन, एजुकेसन कन्टेन्ट हेर्नको लागि जोडिनु भएको थियो। मैले उहाँहरूको इच्छा होइन लाइक को अपोजिट गएँ कि भन्ने कुराको एउटा हुन्छ नि, एउटा नराम्रो थट चाहिँ आइरहेको हुन्छ। तर पनि केही छैन, हुन्छ, केही चेन्ज गर्नु पर्यो भनेर चाहिँ म अब भ्लगिङतिर लागिरहेको छु। धेरै कुरा छ सिक्नको लागि, सिक्दैछु होइन, सिक्नु पनि पर्छ, इम्प्रुभ हुँदैछ भन्ने मैले आशा गरेको छु। तपाईँहरूले पनि फिडब्याक दिनु होला। क्रिकेट खेलेको बल कस्तो मैले भिडियो गर्न यस्तो लेट गरिदियो क्या, त्यहाँ खसेँ यार, त्यो पानीभित्र पसिसकेको थियो। तिनीहरू क्रिकेट खेलिरहेको थिए, त्यहाँ बसेँ यार, त भेट्नु त खुब तालभित्र पुगिसक्यो।
अलिकति बढी हानेर चाहिँ तालमा घर के अरे तालमा नि घरमा निक्ला हुन्छ।
बिचरा क्रिकेट खेलिरहेको थिएँ, पानीभित्र पस्दिरहेको।
बन्च बुन्छ ल्याएर त्यहाँ।
तपाईँ पनि जाने कि बिना जानु न, तपाईँ पनि प्लेयर हो त।
आहा हान्दै जानु।
आहा हानेर आहा एउटा यस्तो गर्दै है, यस्तो गर्दै काममा जानु पऱ्यो। सो हामी चाहिँ अब पोर्क खाने भनेर पोर्क लिन आएको होइन, लिन जानुहुन्छ। पोर्क बेली किनेको हामीले चाहिँ यहाँ छ। ए मासु काटिरहेको उता चट्ट भएर पोर्क बेली र अन्डा ल्यायौँ होइन। अनि अब चाहिँ जानुपर्ने हुन्छ, घाम पनि गयो, बेलुकी भइसक्यो नि त। सो त्यही भएर ट्रेन स्टेसन छ कि त्यहाँबाट आउने हो, यस्तो छ यताको ठाउँ चाहिँ। सो गाइज म चाहिँ अहिले घर आइसकेको छु होइन, एकदम अल्छी लागिरहेको छ। त्यही हो, आजको भ्लग म यतै एन्ड गर्छु है।
स्पेसल केही पनि भएन, यत्तिकै हालचालको भ्लग भयो, त्यो पनि मैले हालिदिँदैछु। हेरिदिनु भयो भने thanks for watching, keep supporting, subscribe गर्नु होला। Take care, bye.